विद्युतले चाहिँ कस्तो भूमिका खेल्न सक्छ भने।
उर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले जलस्रोतलाई मुलुकको समृद्धिको मूल आधार बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री पुनले राष्ट्रको समृद्धि र जनताको उन्नति नै सरकारको एक मात्रै लक्ष्य रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले जलविद्युत क्षेत्रको विकासका लागि युग सुहाउँदो नीति बनाउने घोषणा पनि गर्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित आर्थिक समृद्धिका लागि जलविद्युत विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री पुनले आर्थिक समृद्धिका लागि निजी क्षेत्रको अझ बढी सहयोगको अपेक्षा सरकारले गरिरहेको पनि स्मरण गराउनुभयो।
यो समृद्धिको आधार जलस्रोत नै हुन्छ। हाम्रो सबभन्दा ठुलो हाम्रो चाहिँ प्राकृतिक स्रोत भनेको जलस्रोत हो। यसलाई ठिक ढङ्गले हामी उपयोग गर्ने, यसलाई चाहिँ बहुआयामिक ढङ्गले प्रयोग गर्ने र हाम्रो समृद्धिको मूल आधार बनाउनुपर्छ भने दुनियाँ धेरै अगाडि बढिसकेको छ। हाम्रा आस्था विचारहरू छन्, त्यसलाई हामीले आजको युग सुहाउँदो कसरी जाने र अन्ततः हामीले जुनसुकै आइडियोलोजी ग्रहण गरे पनि आफ्नो राष्ट्रको हित हो, समृद्धि हो, आफ्नो जनताको उन्नति र प्रगति हो। यसभन्दा दायाँ बायाँ हामी कसैले सोचेका पनि छैनौँ, सोच्नु पनि हुँदैन भन्ने नै मैले सुरुमा राख्न चाहन्छु।
मन्त्री पुनले सरकारले जलविद्युत क्षेत्रको बहुउपयोग गर्न विशेष कार्यक्रम नै ल्याउने घोषणा पनि गर्नुभयो। उहाँले सरकार परिणाम दिने गरी काममा केन्द्रित भएको दावी गर्नुभयो।
माग प्रक्षेपणकै सन्दर्भमा पनि खास गरेर आर्थिक समृद्धिको कुरा गर्दाखेरि।